हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back Srijana Mabo YouTube channel। अनि आशा गर्दछु तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, हामी पनि सन्चै छौँ भन्दै आजको नयाँ दिन नयाँ भिडियो लिएर उपस्थिति भइसकेको छु साथीहरू। अनि आज चाहिँ म चाहिँ अघि रेडी सेडी भएर, म चाहिँ भन्दा पनि हामी चाहिँ रेडी भएर अब बजार जान लागेको। अनि तपाईँहरूकोतिर चाहिँ मौसम कस्तो छ? हाम्रोतिर मौसम चाहिँ यस्तो, यहाँ ऐना पो देखिन्छ, धुम्मिराखेको छ। अनि त्यही भएर मैले जिनिसको पनि लगाएको, गर्मी हुँदैन कि भनेर। साथीहरू, वानबाट बनाएको देखिन्छ कि देखिँदैन भन्ने ठुलो टेन्सन भइरहेछ। अनि दिदी पनि रेडी भइसक्नु, स्वागत छ।
नमस्कार भन्नु, नमस्कार।
कमेडी गरिहाल्छु।
नमस्कार भन्नु, नमस्कार।
कमेडी गरिहाल्छु। हाम्रो यहाँ चाहिँ कि स्कुलदेखि भर्खर आइपुगे, रेडी भएर झुक्क्याएर कुद्ने भनेको त अघि आइपुगेर रुएर रुएर यस्तो रुएर यहाँनिर हेर्नु न, यहाँनिर यो जामा कसले किनिदिनु भएको अरे नानी? अनि खुसी जामा यस्तो मन पराउँछ, यस्तो मन पराउँछ। माथि बोजूले जामा किन्दैछ अनि खुसी भएर लाउँदैछ। भागौँ भनेको त अघि आइपुगिहाल्यो नि स्कुलबाट। अनि धुम्म छ, त्यही भएर मैले यो जिन्सको लगाएको, त्यस्तो गर्मी हुँदैन होला भनेर, गर्मी हुँदैन होला भनेर। अनि हामी चाहिँ दिदी अनि मौसमी बहिनी अनि दिदीको मम्मी यहाँनिर आउनु भएको छ। अनि हामी चाहिँ जान लागेको सबैजना भेला भएर। साथीहरू, भिडियो चाहिँ हेर्दै जानु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि अहिले सुरुमै भन्दैछु मैले, भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नु होला, लाइक गरिहाल्नुहोस् है। तपाईँहरूले लाइक गर्नु चाहिँ नबिर्सिनु होला, कमेन्टै नगरे पनि लाइक गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ हामी रेडी भएर जान लागेको। अब यहाँ सिटी बोलाउने अनि जाने। अनि के भन्न आँटेको थिएँ मैले, अनि भिडियो चाहिँ कन्टिन्यू गर्नु होला, स्किप नगर्नु होला साथीहरू, स्किप नगरिकन हेर्नु होला। चाहिँ के सोच्दै बसिरहेको छु, पैसा कति जानै पऱ्यो आज पनि भनेर। बिहोस, म त फेरि मरेँ नि, योसँग जाँदा त कहिले खाजा किन्दिनँ नि, किन्छ कि किन्छ कि भन्दै, किन्छ कि भन्दै। अनि उसले किन्छ भनेर म किन्दिनँ नि त खाजा कहिले। तर खाजा त के त्यतिकै हो, त्यत्तिकै गएको आज हामी। मम्मी पनि आउनुभएको छ, दिदीको सासू मम्मी। अनि हामी बजार जान लागेको साथीहरू, हेर्दै जानु होला भिडियो चाहिँ के कस्तो हुन्छ बजार। अनि आज चाहिँ छैन, घाम लागेको छैन, हल्का हल्का लागिरहेछ, पुरै हावा चल्दैछ। साथीहरू, साह्रो कपाल यस्तो यस्तो गर्ने बानी चाहिँ मेरो हटेन, अब यो बानी हटाउँछु ल म। साथीहरू, हामी चाहिँ अब लाग्यो ल, सिटी बोलाएको, सिटी 10 मिनट लाग्छ भन्नुभयो, अनि 10 मिनटमा हामी हिँड्दै जाने, अनि सिटीमा जाने। हावा यस्तो राम्रो चलिरहेछ। दिदी, मेरो दिदी पकडै हो, मम्मी, मौसमी बहिनी, नेहा। नेहाले पिसा फेरेको फेरि आज। नेहाले पिसा फेराउनु लाउँछु भनेको थिएँ कि मैले, तर फुपाजोमा लाउनुपर्छ त भरे पिसा। ए, के अरे, तिम्रो पिसा फेरेको फेर्यौ न? अब यसले पिसा फेर्न अभर बनाउँछ है, फेर्यौ न? उता फुपूहरूकोमा फेर्नुपर्छ ल। अहिले म नयाँ बनाएँ। अनि साथीहरू होइन, अलिअलि घाम लागिरहेको छ, हामी चाहिँ जाँदै गरेको। एकछिन बनाउने अरे यहाँले। कसरी बनाउँछ? यसरी। अँ, हो त्यसरी।
हेलो गाइस, हामी चाहिँ बजार जाँदैछौँ। के हाँसेको? किन हाँस्नु गाइस?
जाँदैछौँ। यहाँ खेसेलाई चाहिँ यहाँनिर छ्यामाकोमा छोड्ने हो। खेसे, खेसे। जाँदैछौँ हामी चाहिँ सबैजना। ल, अब एकछिनमा भेट्नुपर्छ ल हामी। साथीहरू, हामी चाहिँ अब यहाँनिर होइन सिटी पर्खेर बसिरहेको, यहाँ रोडमा आएर यस्तो हावा चल्दैछ।
सबै मामु।
अँ, यस्तो के अरे हावा चल्दैछ नि अब यहाँनिर। हावा कस्तो गाह्रो चल्दैछ। यहाँ हाम्रो यहाँ चाहिँ खुसी भएर उफ्रिँदैछ यहाँनिर, गाइज गाइज भन्दै। खतरा हावा चल्दैछ, खतरा हावा चल्दैछ साथीहरू। यहाँ मम्मी, यहाँ मौसमी, शान्ति, सबैजना सिटी रोकेर सिटी यस्तो हावाले उडाउँदैछ। मौसम चाहिँ यस्तो भइरहेछ हौ आज, त्यही भएर मैले लगाएको साथीहरू। यहाँ चाहिँ भन्दा भन्दै हाम्रो सिटी पनि आइसकेको छ साथीहरू। हामी चाहिँ यतापट्टि बस्नुपर्ने होला नि, होइन? एकछिन, एकछिन। ऊ चाहिँ भने क्यामेराबाट देखिनै पर्ने हाम्रो यहाँलाई चाहिँ फेरि। के गर्नु र? हँ?
यहाँनिर यता बस्नु।
साथीहरू, हामी चाहिँ अब लागेको सिटीमा।
सासु बुहारी।
को पायो?
दोकानमा? ए, नानीलाई किनिदिन आएको क्या हो? उल्टो बस्दा त
हेलो गाइस।
हुन्छ।
हेलो गाइस, हामी चाहिँ
साथीहरू, हामी चाहिँ यहाँनिर बजार पनि आइसक्यौँ। आज त बुधबार पो रहेछ त साथीहरू। भिड भिड, मान्छेहरू यस्तो धेरै हुनुहुन्छ। यहाँनिर लुगा हेर्दैछन् हाम्रो साथीहरू चाहिँ, हाम्रो साथीहरू पनि दिदीबहिनीहरू। अनि हाम्रो यहाँ चाहिँ यहाँनिर अघि खानेकुरा। अन्त मम्मीले ल्याउँदैन त अनि, अन्त मम्मीले ल्याउँदैन त तिमीलाई, अन्त अनि बुढाबुढी ल्याउँदैन नि त। अनि मम्मीहरूले मान्दैन क्या, यसरी किन्नु नआएको मागेको गर्छ नि त। अब घर पुगिन्जेलसम्म माग्छ। त्यही भएर साथीहरू होइन, हामी चाहिँ बजार डुल्दैछौँ धमाधम। आज बुधबार रहेछ नि त, त्यो भिड छ आज बजार। आज कति छ भन्दै हुन्थ्यो अघि हामी सिटी दाइले पनि। यहाँ चाहिँ को को आउनुभएको छ हौ? यो के पो के मन्दिर मुनि पो भन्छ हौ यसलाई। ल साथीहरू, भेट्दै गर्नुपर्छ। बजार त यहाँको हेर्नु ल, यहाँ चाहिँ सस्तो मस्तो लुगा मात्र पाइने। यहाँ चाहिँ फेरि होलसेल, सबै होलसेल, घरमा बस्दा लाउने सबै पाइन्छ। साथीहरू, हामी चाहिँ बजार डुलेर डुलेर यहाँनिर हाटखोलामा आइसकेको खाजा खान। यहाँनिर सबैजना अनि अझै के को इन्तजारमा अरे? मोमोको भन न, यता हेरेर भन न। साथीहरू, हामी चाहिँ यहाँ खाजाको इन्तजारमा बसिरहेको छौँ है साथीहरू। हामी चाहिँ त्यो छैन अरे। के गरेको होला? क्यामेरा निकाल्नु बित्तिकै यसरी दिँदैछ।
के भन्यो?
के अरे, ऊ हेरेर ल्याइदेऊ न मलाई त, जस्तो भए पनि हुन्छ भन्छ नि। अहिले यस्तो यस्तो भन्दैन। औ, यो के अरे, लामो बाबुले हेरे जस्तो हुन्छ अरे, लामो बाबुले हेरे। हेर नि, हामी चाहिँ यहाँनिर बसिरहेको। कतिखेर आउँछ हाम्रो खाजा?
नानी अब कत्रो हाई गरेको अहिले।
ओ, यसले त गर्मी भयो नि हौ, गर्मी भयो नि हौ यहाँलाई त। साथीहरू, आज हामी चाहिँ नयाँ ठाउँमा पसेको है, सधैँ आउने ठाउँमा पसेन। आज हामी हाटखोला नयाँ ठाउँमा पसेको। साथीहरू, मौसमी के भिडियो एडिट गर्दैछौ? हाम्रो मौसमी बहिनीले पनि के अरे मिनी भ्लग बनाउँछ नि त बेला बेला कहिले कहिले, अनि एडिट गर्दैछ होला। बसेको लागि एडिट त गर्नुपर्छ त नि, होइन? मेरो पिरो भएर हैरान भएर आज पिरो खानु खानु हुने सधैँ पिरो भएर गाह्रो भएर।
होइन हौ, अनि त्यहाँ डुल्छ छैन त। अनि लोकेसन दियो, कहाँनिर हो त?
गाइस, हामी चाहिँ अब मोमो पनि खाइसक्नु आँटेको भन न। रुनु खोज्दै खाँदैछ नि यहाँले चाहिँ। किन रुको अनि? पछाडि किन खान्छ उसले त? उता अचार खाउ न नि यहाँको। खोइ, अचार खाउ न।
मौसम चाहिँ मलाई त लास्टै मन पर्ने यो खालको अचार।
मैले अस्ति मन्जुहरूको खाएर त यस्तो गाडीमा गाह्रो पऱ्यो, पिरो खानु।
मन्जुहरूकोमा पनि हुन्छ पेप्नी मिठो छ।
यति धेरै खानु मैले अचारै
खानु नमिलेको अब। साथीहरू, हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अनि कस्तो लाग्यो यहाँको खाजा? हँ? मम्मी, यहाँको खाजा कस्तो लाग्यो?
मिठो लाग्यो।
मम्मीलाई मिठो लाग्यो, मौसमीलाई?
मलाई पनि एकदम मिठो लाग्यो।
मिठो थियो यहाँको मोमो। मोमो नि यहाँलाई कस्तो लाग्यो? यहाँले पनि खायो मजाले, होइन? आज नि यहाँको चिसो खुवाइ चाहिँ। दुइटा छ अरे गाइस।
त्यति खाइसक।
चिसो भएर तिम्रो खतरा छ नि फेरि आज। आइसक्रिम, अनि फेन्टा, यो ड्यु। अब घाँटी दुख्यो भने के
कहिले जाने रहेछ? म त
ल साथीहरू, अब एकछिन भेटौँ ल हामी खाना खाएर नि। हैरान हैरान भयो है बजार डुल्दा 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 म त हैरान भएर बसिरहेको छु। दिदीहरू चाहिँ उपर गएको छन्, त्यहाँनिर सब्जी लिन गएको छन्। मम्मीहरू यहाँ बसिराख्नु भएको छ गलेर गलेर। एउटा केही खोज्नु पऱ्यो भने मन परेको चाहिँ कहिल्यै पाइँदैन नि साथीहरू। मन परेको चाहिँ खोज्दा खोज्दा एउटा भेस्ट किन्नु पऱ्यो भने, एउटा केही किन्नु पऱ्यो भने, मेरो फेरि यो आँखा दुखेर नि के भएर चाहिँ मेडिकल निस्किनु पर्नेछ हौ। एकछिन मेडिकल निस्किनु पर्नेछ। के भयो भयो क्या, हिजोदेखि दुखिरहेछ। अनि यहाँ चाहिँ अब चाहिँ हामी फर्किँदै सामान किन्दैछौँ यहाँनिर। यस्तो साह्रो यस्तो साह्रो बजार डुल्नु चाहिँ म त जहिले नडुलौँ जस्तो लाग्छ, तर एउटा सामान किन्नु मनै पर्दैन, त्यही भएर डुलेको डुलै गर्नुपर्छ साथीहरू, के गर्नु। हामी चाहिँ घर पनि फर्क्यौँ, फर्केर पनि घर पो पुग्नु आँट्यौँ त। यहाँनिर कसै मासु लिनु जाने, कसै कुमार दाईको यता काम अरे। अनि साथीहरू मैले यहाँनिर अन्डा बोकेको छु। अन्डा फुट्छ भनेर मैले हातमै बोकेर ल्याएको तलैदेखि। यता हेलो गाइज भन्दैछ यहाँदेखि। मैले चाहिँ अन्डा हातमै बोकेर ल्याएको नि साथीहरू, फुट्छ भनेर।
दुईपट्टि पो छ।
हजुर।
यो गर्नु त। यो गर्नु न।
कहाँ बोक्नु हो, मैले यहाँ गरेको छु अहिले।
मम्मीले
अनि यो चाहिँ ढोका ए के हो, हल्दार चोक, हल्दार चोक आइपुगेको छौँ। यहाँदेखि छिर्नुपर्छ नि त हाम्रो चाहिँ हल्दार चोकदेखि ढोका चोक जानु। साथीहरू म त यस्तै बोकेर आएको नि अघि, यस्तै डर छ मेरो साथीहरू। यो चाहिँ हाम्रो सामानहरू छ, सपिङ गरेकोहरू बसिराख्नु भएको छ सबैजना। आयो चटपटे, चटपटे आयो चटपटे, नखाने नखाने चटपटे। अघि मोमो खाएर पेट हगाइरहेछ, के खानु चटपटे। म त खाँदिनँ पनि अब त, म त पिरो अमिलो त साह्रै साह्रो भइसक्यो, पिरो त खाँदिनँ म अब, गाह्रो भयो पिरोले। मम्मी त हैरान हुनुभयो होला आज।
कहिले कहिले
बजार डुल्दाखेरि कम त साह्रो छ बजार डुल्नु।
होइन नि, आज के को
आज साह्रै शीतल हो, तर सपिङ गर्नु चाहिँ शान्ति होइन। अब भोलि पर्सि त सपिङ गर्नु आउनु सकिँदैन, सकिँदैन। भोलि पर्सि सपिङ गर्नु आउनु सकिँदैन नि साथीहरू। आज चाहिँ सपिङ गर्नु साँच्चै राम्रो दिन थियो क्या। अनि त्यही भएर यहाँ मौसम बहिनी अनि बाहिर गएको छ अरे, पर्खिरहेको हामी। हजुर।
सरस्वतीहरू त कहाँ पो बस्छ त?
ल साथीहरू, अब सामान चाहिँ केही किन्नुहुन्न, तर एउटा केही किन्नु पऱ्यो भने कति खोज्नुपर्छ नि।
हो, संसार।
संसारै खोज्नुपर्छ, छक्क पर्छु म त। हजुर, खोज्नु पऱ्यो नि अब आफूलाई चाहिने चिज त। के गर्नु त होइन साथीहरू, खोज्नु पऱ्यो नि हो। पानी पर्न लाग्यो, यस्तो शीतल छ, 2-3 दिन भइसक्यो। अब कहिलेदेखि चाहिँ घामले मार्छ, झापाको घामले फेरि गर्मीले। ल साथीहरू, अब घर पुगेर एकैचोटि भेटौँ ल। हामी चाहिँ रुम पनि आइपुग्यौँ है, आइपुगेर बसिरहेको छौँ यहाँनिर गलेर डुल्दा डुल्दा। हाम्रो सामान चाहिँ म तपाईँहरूलाई मैले किनेको सामान देखाउँछु ल।
डोरमा।
ल साथीहरू, मैले किनेको सामान देखाउँछु ल।
म आफैको किनेको।
डर्माको फेस वास। ए नगर, एकछिन म भिडियो बनाउँदैछु। डर्माको फेस वास ल्याएँ एउटा, मैले केही ल्याइनँ, के पो किनेँ अनि अरू त केही त किनिनँ। यो त मौसमीको मासु जस्तो छ त नि। डर्माको। ए, हाम्रो दिदीले यहाँ फेमसको कुर्ता किनेको।
त्यो बाउला जस्तो राम्रो खालको चाहिँ भन्नुहोस्, ल्याउँछु एउटा।
यस्तो खालको त मलाई त मन परेन, अरूले लगाएको देखेर।
लगाउँदा नि यो।
मैले चाहिँ यस्तो कट्टु ल्याएको नि साथीहरू, कट्टु च्यातेर केही छैन। यस्तो खालको कट्टु ल्याएको नि, कट्टु च्यातेर बिजोग छ।
त्यो त कट्टु च्यात्दैन त्यो।
यो त कति वर्ष थाम्छ होला झन् मलाई त।
यो सेम्पू चाहिँ कहाँ लाउनु हो यो?
यस्तो खालको ल्याएको नि।
भित्र हो त्यो।
कस्तो छ साथीहरू कट्टु?
झन्। ला, यो त उयो कसरी गिलो भन्छ नि सेम्पू भन्दाखेरि।
भरे यो थमेको हुन्छ भनेर क्या फोटो। के चाहिँ हो? के चाहिँ गिलो भन्छ?
ए मम्मी।
त मैले के ल्याइनँ, पैसा थिएन साथी। अनि मैले एउटा बहिनीलाई भेस्ट ल्याइदिएको। आजभोलि चलेको छ नि यो भेस्ट।
मैले त अब यो सिराल छानेको थिएँ नि हातमा।
यो साह्रो मन परेको थियो नि, बहिनीले ल्याइदिएको मैले चाहिँ।
ए मम्मी यहाँ मैले
हाम्रो साइली सम्झनालाई। कस्तो छ साथीहरू, कमेन्ट गर्नु होला।
एउटा राखेँ मैले।
राम्रै देखिन हौ, तर कहाँ राम्रो देखिन्छ हौ।
120 रुपियाँ दिन्छु ल। ओइ, मलाई कतिको भेट्यो चारवटाको? ए, 500 रुपियाँ गोटाको हिसाब गर्दा एउटाको।
यस्तो खालको छ हौ। राम्रो देखिँदैन त्यो यहाँबाट।
नगर है। ए, हुँदैन।
पछि भ्लगमा देखिहाल्नुहुन्छ नि लगाएको। अनि मैले त्यति नै ल्याएको, मैले त के लिन आएको थिएँ।
नानु लथे? यो मम्मी, यो नानु।
अनि बुढाबुढीले मैले चलेको बिस्कुट छ नि, मालकिस्ट बिस्कुट ल्याइदिएको।
जेठले त केही यहाँ घरमा गएर यस्तो पैसा सकाएर
खेसेलाई चक्लेट किटक्याट।
यो बाबालाई खैनी भन्नु, जेठले पठाएको भनेर। कोपी दुई डल्ला, अनि यो थुक्पा किनेको छु, अनि यो
ल साथीहरू, अब भरे भेटौँ ल। बिस्कुट
10 प्याकेट छ।
कस्तो मिठो हुन्छ नि यहाँको बिस्कुट। ल साथीहरू, अब भरे भेटौँ। मैले त्यति नै ल्याएको सामान, पैसा हुँदैन साथीहरू, के ल्याउनु सामान।
यो अहिले आएर कति नराम्रो देखेको है त।
आँखा हेर्नु न, तर मैले औषधि नलगाएको क्या, यो के पनि फेसवासले हो कि भन्ने जस्तो लागेर क्या। अब भइरहन्छ, भोलि म ल्याउँछु ल। म चाहिँ यहाँ स्कुल जानु आँटेको कि, अनि हेर न खेसे चाहिँ, खेसे चाहिँ हेर न, यहाँनिर बोक्छ भनेर। अब यस्तो यसो छेउमा आइरहेछ बोक्छ भनेर। झुलदेखि निस्किएर बोक्दिनँ म, बोक्दिनँ, बोक्दिनँ। कति मजाले बोलाएको हौ, हेर न। उही, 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 हाई गरिदिनु लु, हाई गरिदिनु अनि मात्र हाई गरिदिनु त, हाई गरिदिनु न, हाई गरिदिनु न, छिटो न। अँ, हाई हो, हाई गरिदिनु न, हाई गर्नु न, छिटो छिटो न, छिटो न, हाई गर्नु न। मुखले पो हाई गर्दैछ फेरि। झुलदेखि निस्किगयो नि।
निस्किगयो?
हामी चाहिँ स्कुल जानु आँटेको दिदी, म यहाँ खेसे, ए के अरे खेसे भन्दा चाहिँ यहाँको एडमिसन गर्नु, यहाँको एडमिसन गर्नु। ऊ पर आउँदैछन् हाम्रो साथीहरू पनि। कस्तो देखिरहेछ हौ। ल हामी चाहिँ जाने अब स्कुल साथीहरू। आया।
यो मान्दैन होला, किन छोएको हौ?
ल साथीहरू, हामी चाहिँ हिँडेको। जाउँ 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 ल, जाउँ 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 जाउँ। हामी पनि निस्किसकेको। हँ?
यहाँको मलाई पेन्सिल छ भने दिउँ न।
पेन्सिल किन?
यसले लाएन छ।
अनि पेन्सिल किन लानु र?
हाम्रो त वानदेखि त चाहिन्छ नि त नि।
पेन्सिल त छैन होला है हाम्रो यहाँको पनि।
हजुर। खै अस्ति त ल्याउनु भन्दै हुनुहुन्थ्यो, झ्याउ हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, हेर्नु।
त्यसो म घर पुगेर आउँछु नि त नि।
नलाँदा पनि हुन्छ हौ। हेर्नु त झ्याउ हुन्छ भनेको थिएँ क्या। छैन हौ पेन्सिल।
छैन, छैन।
10 रुपियाँ छैन पैसा, पर किन्नु नि।
बोकेको छुइनँ। ए, तर छन् त छ नि पैसा बोक्नु त।
त्यो एडमिसन गर्दा त पैसा पनि बोकेर गयो भने के म नि फेरि।
ए, रहेछ नानी, रहेछ।
ल जाऊ।
यो पनि रहेछ।
औ, मिरान्स, मिरान्स। अस्ति मैले यसरी भिडियो बनाएको, यो दिदीले जहिले यस्तै गर्छ हौ। मिरान्स, यहाँ आउन छिटो। मिरान्स। ए।
सबै बोकेर हिँड, हिँड।
आउ, हाई गरिदेऊ न, हाई गरिदेऊ न छिटो। आउ न। यत्रो मान्छे भएर पनि लाजाउने भएको अरे हौ, यत्रो मान्छे भएर पनि लाजाउने भएको अरे। हामी चाहिँ जहाँ गएको साथीहरू, यहाँको स्कुल सबैजना। होइन हौ, त्यहाँनिर सोध्दै थिएँ भोलि मिटिङमा कति बजी आउनु सर भन्दै थियो नि क्या त्यहाँनिर।
भोलिको मिटिङ भन्ने तर हामी बस्दैन नि त।
अँ।
यो त फल्दो पनि पो रहेछ।
यो चाहिँ के हौ? अस्ति पनि मैले देखाएको थिएँ भिडियोमा। ए, के हो भनेर। ल, हो त रहेछ त, फल्दो पनि रहेछ त नि। हँ? यस्तो पनि फल्दो रहेछ त। फल्दो रहेछ त। मिरान चाहिँ पनि अब स्कुल आयो अब। अब।
खालि रामे दादा, लच्छे दादा।
लच्छे त होइन, रामे दादा मात्र पो त। हिजै मैले सोधेको रामे मनपर्छ कि मन पर्दैन भनेको। ए, लच्छे मनपर्छ कि मन पर्दैन अरे लच्छे त। सिधै पो त्यसो भन्छ त फेरि। लच्छे त मन पर्दैन पो भन्छ त हौ। होइन मिरान चाहिँ? स्कुल भनेपछि हेर्न कसो गर्दैछ आज?
स्कुल भनेपछि कसो गर्दैछ हेर्न आज, कस्तो नबोली हिँड्दैछ।
केटाकेटीलाई गाह्रो हुन्छ नि हौ स्कुल बानी गराउनु।
कति बजी आउँछ
यहाँको बस? 9 बजी, 9:10मा आउँछ, अहिले फेरि 9 बजी नै आउँदो रहेछ।
अन्त हेरी हेरी हुन्छ हौ, अब आफै भन्छ।
म पनि लगाइदिनु पर्यो।
बसमा लागेपछि त लास्टै टाइममा ठिक पार्नुपर्छ नि, यस्तो कराउँछ फेरि ढिलो भयो भने।
अब बिहानको
अनि 9, 9:30 बजी पुऱ्याउनु पर्ने हुन्छ नि यता।
घामले पनि सक्दैन हौ नानीहरू हिँड्नु अब।
सक्दैन।
त लास्टै।
अस्ति तिमीलाई भनेको नि पहिल्यै मैले, घाममा कति साह्रो पर्छ हिँडाउनु अब।
घाममा त ठिकै भयो कि त्यस्तो उयो त भएन, तर अहिलेको यो टाइम चेन्जले चाहिँ मलाई चाहिँ अलिक ढिलो उठ्यो भने त काममा जानै पाइँदैन।
ढिलो उठाउ र अनि 5 बजी नै उठेर आउँछ भरे त तिमीहरू त।
अब अहिले पो त त्यो पनि मलाई फोन गरेर उठाउ ल भनेर मात्रै, त्यो पनि कहिले फोन साइलेन्ट हुन्छ उता ढकढक झ्यालबाट, नभए यता ढोकाबाट।
त्यही त हो, गाह्रो छ नि हो। आर्या पनि फर्स्ट भएर होइन, यसमा छुट छ कि छैन है? अस्ति त छुट थियो हाम्रो यहाँको, नदिन पनि सक्छ नि छुट। फी पनि बढाएछ कति धेरै होइन।
यो त खै फी अब बढाएर
यहाँ पनि पसल खोलेको छैन शान्ति।
के को पसल अब हो र
ओइ कुते,
त्यस्तो किन हो नि?
ओइ ला कसो कुकुर हो? आमाले छोडे जस्तो छ।
सानो काम छ त।
हाम्रो त भातै नखाएको नि हौ, तिमीहरूले भात खायौ? अन्त नि हामी भात खायौँ।
हाम्रो तरकारी के गर्नु आज
साथीहरू, आज चाहिँ मैले आधी बाटोमा आएर भ्लग बनाउँदैछु। म आज पनि बजार गएको, हिजो पनि यही लुगामा, आज पनि यही लुगामा भन्नु नि। कमेडी कमेडी हालिदिन्छु नि फेरि होइन। यस्तो घाम लागिरहेको छ, अलिक शीतलमा स्टार्ट गरेको नि, यस्तो घाम लागिरहेको छ। आज पनि बजार जानुपर्ने भयो साथीहरू, त्यही भएर लुगा चाहिँ यही लगाइदिएको नि, धुनु पनि सजिलो हुन्छ, किन फेर्दै लाउनु, फेर्दै लाउने लुगा पनि छैन भन्नु होला नि अब। ए हो, अनि स्कुलदेखि आयौँ, अनि स्कुलदेखि आएर चाहिँ हामी फेरि एकछिन बजार गएको। मेरो आँखा पनि ठिक भएन, आँखा पनि ठिकै भएन, अनि त्यही भएर तपाईँलाई देखाएँ। अनि यहाँको गिफ्ट आउँदैछ अरे हो, एउटा साइकल आउँदैछ अरे। अनि यहाँनिर जाँदैछौँ हामी चाहिँ। साथीहरू, घाम यस्तो छ, छाता पनि छैन, एउटा मात्र छ र। यहाँ रामे लसी पनि लगेको नि आज चाहिँ उनीहरूलाई पनि भनेर, कहिले बजार जाँदैन, त्यही भएर लगेको गएको। साथीहरू, हेर्दै जानु होला, के के सामानहरू किन्नुपर्ने छ अलिअलि। भिडियो कन्टिन्यू गर्छु म।
आउँदै हुनुहुन्छ।
यहाँ छ नि अनि साइकलवाली, फर्स्ट भएकोमा अस्ति साइकल किनिदिन्छु भनेको थियो उसको मम्मीले, अनि साइकल नकिनिदिनु आउने अरे, अनि त्यही भएर लगेको। हेर्दै जानु होला भिडियो। साथीहरू, हामी चाहिँ यहाँ ब्याग हेर्दैछौँ नेहाको, नेहा मिरान्सको। हँ, यसले त थाम्छ, कति थाम्छ नि, थाम्छ नि फेरि यसले त अलिक थाम्छ होला हौ यसले। थाम्दैन हौ, खै थाहा पाइँदैन, तर थाम्दैन, थाम्दैन।
यो खालको होइन, यो खालको त यसले त यहाँ यस्तो हच्को बनाउँछ।
ब्याग साथीहरू।
यो खास गरी केटा कि केटी हो यो?
केटा।
केटा कि केटी हो?
कहाँ केटाले त्यस्तो यो छ।
यो पनि राम्रो छ, हाम्रो यहाँले बनाउँदा अलिक सानो हुन्छ।
यो त साह्रै छिटो मैलो लाउँदैन?
मैलो लाग्छ नि, कालो लगिदियो भनेको नि, कालो कालो। यस्तो खालको ब्याग चाहिँ खतरा सही लाग्छ नि मलाई।
छोरा मान्छे चाहिँ कतिमा पढ्ने?
एलकेजी।
ए, त्यसले थाम्दैन हौ। थाम्छ त्यसले? अँ हो, त्यो त बरु काम हुन्छ होला।
कति हो यो?
एलकेजीलाई।
यहाँनिर हेर्दै हुनुहुन्छ। यस्तोले थामेको देखेँ मैले त नि। हाम्रो सेसाको यस्तै हो नि।
कति ठुलो छ बुक।
अन्त नि सेसाको यस्तै हो नि।
क्या बुकहरू नै यस्तै खालको छ।
एलकेजीको, एलकेजी।
कति हो?
दाम त यिनीहरू अलिक महँगै ज्यादा यो 950।
यो चाहिँ?
यहाँ साथीहरू ब्याग हेर्दैछन्। यहाँ चाहिँ मेरो चाहिँ आँखा दुखेर यो कस्तो भइरहेछ, अहिले औषधि लगाएको मेडिकलमा देखाएर।
यहाँ फागुन आइरहेको छ भने यस्तो घाम लागिरहेछ नि, म त भइसक्यो, यस्तो घाम लागिरहेछ। र हामी चाहिँ हाट खोला गएर खाजा खाएर पनि यहाँ साइकल हेर्न आइसक्यौँ। हाम्रो यहाँको साइकल विशेष यसकै लागि आएको हामी।
यो चाहिँ राम्रो छ नि यिनीहरू।
हाट खोला गएको चाहिँ तपाईँहरूलाई नदेखाएको, हिजै देखाएको थियौँ नि त मैले।
यो त कहाँ कुदाउँछ?
रामेर पनि ल्याएको थियौँ अनि हाट खोला लगेको।
अनि अग्लो पनि रहेछ नि।
यस्तो भनेको र यस्तो भनेको हाम्रो बेलामा चाहिँ
यो
त्यो सानो भएन नि। होइन, पछि ठुलोलाई पनि भनेको नि त भेनाले त।
यो यत्रो ठुलो त कहाँ सक्छ हौ मान्छेलाई।
यो राम्रो, यो चाहिँ कति राम्रो हौ, यो चाहिँ कति राम्रो नि हेर त।
यिनीहरू राम्रो छ यो। यो कि यो राम्रो छ?
यी के कलरको? पिङ्क कलरको, पिङ्क कलरकै खाना, पिङ्क कलरको।
साइकल यहाँनिर हाम्रो साइकलको यो स्विमिङ गर्ने हेर्न, ओइ ओ हेर्न माथि बच्चालाई स्विमिङ गर्ने, बच्चालाई स्विमिङ गर्ने हेर्नु न त्यहाँ। आज सुविधा होइन।
यो होइन, यो होइन,
यो हुँदैन होला नि।
कति अग्लो छ त्यहाँ हेर्नु त आफै पनि।
नकराउ है। यो हुँदैन र यस्तो।
जस्तो यो बाउन्ड्री गेट भन्दा
यताबाट तर यो तर उ त्यो खालको राम्रो छ, राम्रो छ नि। ऊ चाहिँ राम्रो छ नि त, राम्रो हेरेको ब्रेकहरू छ त्यति लाग्छ अरे। लड्छ नि, लड्छ, लड्छ त्यो। ल ए
तर त्यो खालको कलरै कस्तो?
अलिक राम्रो खालको अरे क्या यो चाहिँ।
बच्चा राम्रो होला नि।
हेर्दैछौँ हामी साइकल साथीहरू।
यो चाहिँ अब सिटहरू पनि हामी यो सिटहरू पनि बढाउनु मिल्छ त।
ए यो चाहिँ
सिटहरू बढाउनु मिल्छ, त्यो माथि केही छैन त।
हेर्दा मात्र राम्रो छ त्यो बुढाबुढी खालको अलिक नि।
बिग्रिजान्छ त्यो
ऊ त्यो खालको पनि अरे एउटा पिङ्क कलरकै अरे, पिङ्क कलरकै मन पराउँछ नि त बुढाबुढीहरूले त्यसकै लागि।
कहिले किनेको?
त्यो अलिक थाम्ने जस्तो पनि छ हौ। ल बुलेट खालको रहेछ उ त्यो चाहिँ, बुलेट खालको अगाडिको हौ। ए यो पनि बुलेट जस्तो छ त नि, बुलेट जस्तो छ त नि। यसको डाली नै राम्रो लाग्यो मलाई नि, डाली। ए यो त राम्रो छैन है, उतै राम्रो छ, उतै राम्रो छ यो एउटा।
यो अरे त्यही यहीँदेखि तान्नु नि त्यहाँनिर।
यो पनि राम्रो राम्रै छ होइन, यो पनि राम्रै छ। कसरी अरे यो प्राइस चाहिँ?
7500।
यो चाहिँ
यो 7को।
6 वर्ष।
त्यो जेनको बहिनी कुदाएको त यस्तो हो, कस्तो हौ? ल अहिले साइकल किनिसकेपछि भेट हौँ ल साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ फाइनली साइकल पनि किनियो। यहाँनिर कुदाउँदैछ पो त हौ, अघि कुदाएर पो हिँड्दैछ त। यहाँनिर खतरा गरी कुदाउँदैछ। मामाले समाइदिँदैछ, जान्दैन नि त कुदाउनु। अनि यहाँ फागुनन्दामै किनेको हामीले चाहिँ, फागुनन्दा चोकमै किनेको साथीहरू। कस्तो हुँदैछ नि यहाँ?
है भाइ,
जाँदैन रहेछ साइकलले।
अब मैले त छिटो मैलो हुन्छ है यसो चाहिँ उ भयो।
अनि थिएन त कालै, अनि कालै थिएन त। अनि आफै सिकिहाल्छ यसले, अब एक दिनमै सिक्छ, एक दिनमै सिक्छ। ओ पाइडल मारेको मारै गर्नुपर्छ छोरी, जाँदैन रहेछ नि यसले पाइडल मार्नु।
उसले नानीले सबै चलाउँछ।
जाँदैछ त नि, कुदाउँदैछ ऊ त्यहाँनिर साथीहरू।
साथीहरू, हामी चाहिँ साइकल किनेर पनि फेरि भाइहरूको पनि सपिङ गर्नुपर्ने छ र फेरि म यता त दोकानै रहेन रहेछ। अनि फेरि फर्केर गएको छ नि दिदीहरू चाहिँ, दिदी काकीहरू चाहिँ। म यहाँ चाहिँ यहाँ पर्खिरहेको। यहाँ चाहिँ उसको साइकल हेर्नु न कसो गर्दैछ। मलाई चाहिँ यसको पिङवाला साइकल।
साइकलमा जान्छु नि।
अनि साइकलमा जाँदैनौ है।
म जाँदाखेरि साइकलमा
Thank you बाबा भन यहाँदेखि, भिडियोदेखि।
Thank you बाबा।
साइकल किनिदिनु भएको, thank you बाबा भन्नु।
साइकल किनिदिनु।
अस्ति फर्स्ट भएछ भने यसपालि पनि फर्स्ट भयो भने साइकल किनिदिन्छु भनेको थियो नि त उसको मम्मीले। अनि साइकल किन्दैछ। अनि के पो भन्दै हुन्थ्यो साइकल किन्ने ठाउँको नाम पनि साथीहरू। यहाँ अल्छी लागेर कसरी घर पुग्नु जस्तो भएछ। आँखाले गर्दाखेरि एकपल्ट टाउको दुखेर। ल साथीहरू, हामी चाहिँ बजारदेखि पनि आइसक्यौँ है। आज चाहिँ घर 2 दिन भयो बजार डुलेको, हिजो आज, आज चाहिँ नेक्स्ट डे होइन, तर यही ड्रेसमा गएको थिएँ म। अनि यहाँनिर हाम्रो चाहिँ के के किन्यौँ भन्दाखेरि यहाँ हाम्रो भाइहरूको जर्सी, यहाँनिर जर्सी पनि किन्नुपर्ने थियो अनि साइकल किन्नुपर्ने थियो, त्यति नै किन्यौँ। अनि यहाँ नेहाको झोला, एउटा नयाँ नेहाको झोला, अनि बुक पनि ल्याउनु पर्ने थियो, बुक पनि ल्यायौँ नेहाको। साथी यहाँ हेर्नु न, यी हाम्रो भाइहरूको जर्सी, नाम पनि के हो पनि मलाई पढ्नु आउँदैन भन्नु, पढ्नु आउँदैन। अनि साइकल ल्याएको एउटा, अनि यहाँलाई फर्स्टबाट गिफ्ट मैले दिएको भन्नु नि, अन्तिम कहिले आउँछ यस्तो भन्ने दिन, यस्तो भन्नु दिने कहिले आउँछ साथीहरूले, त्यत्रो ठुल्ठुलो गिफ्ट दिने। बुक हाम्रो यहाँको बुक ल्यायौँ अनि झोला ल्यायौँ यहाँको। अनि यहाँलाई झोला जतिले पनि थाम्दैन, अब यो पनि कति महिना हेरौँ साथीहरू। अनि फेरि मेरै भ्लगमा देख्नुहुन्छ तपाईँहरूले झोला फेरि ल्याएको भन्दै साथीहरू, अब भ्लग चाहिँ धेरै लामो भयो होला हिजो आजको होइन भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई। नेक्स्ट टाइम भेटौँ, नेक्स्ट भिडियोमा भेटौँ। Bye bye.